रवि लामिछाने भन्दा बालेनको एप्रोच ठिक लागेको छ। बालेन त्यो कुरा भएन भन्ने कुरासँग चाहिँ असहमत गर्ने हो, एक्सनमै जानुपर्छ।
सिधै एक्सनमा गइहाल्ने।
बालेनले पपुलर एक्सन गर्ने बित्तिकै चाहिँ उनको सत्ता टिकिहाल्छ। मलाई लाग्छ गर्दैछन्, म यसो अनुमान गर्दैछु गर्दैछन्। यो 5 वर्ष एक्सनमा गएर यो 182 त्यसैको लागि दिएको 2/3। संविधान पो चेन्ज गर्न सक्दैनन्, कानुन त सबै चेन्ज गर्न सक्छन्,
ऐन कानुन त सबै गर्न पाइहाल्यो,
सबै पाया। त्यसै कारणले त्यो स्पिरिटबाट होइन, म त भन्छु 60 वर्ष माथि लागेको मान्छेको कुरै नसुन्नु।
काम गर्नु पर्यो।
अधिकांश करप्ट छन्, अधिकांश हिजोको सत्ताका छेउछाउमा पुगेका छन्। सुन्ने नै हो भने यो क्याम्पसमा गएर विद्यार्थीहरूको कुरा सुन्नु, टिनेजरहरूको कुरा सुन्नु, जेनजीहरूको कुरा सुन्नु। अगर ओल्ड एजको कुरा सुन्यो भने त्यो ओल्ड एजले ट्र्यापमै पारिदिन्छ, त्यसले यसरी फसाइदिन्छ नि, त्यसको कुरै सुन्नु हुँदैन नेपालमा। तिनीहरूले देश बनाउने भए यतिखेरसम्म देश बनिसक्थ्यो। सुन्ने ऊ किसानको कुरा हो जो रियलमै हलो जोतिरहेको छ, ट्र्याक्टर चलाइरहेको छ। यहाँ यो कृषि मन्त्रालयको कुरा सुन्ने होइन। कृषि मन्त्रालयका सचिव, सहसचिव, कृषि विज्ञहरू के गर्छन् भने चाहिँ देशलाई पढाइदिन्छ गर्छ अनि विदेश गएर काम गर्छन्। 24 घन्टा कन्सल्ट्यान्ट चाहिँ खोजेर हिँड्छन्। त्यस कारणले सोच्ने तरिकामा प्याराडाइम सिफ्ट आएन भने यो जुन छ नि यो अहिलेको यो ऊ चाहिँ
जनमत पनि खेर जान्छ
खेर जान्छ। युवाको लागि रोजगारी, जनताको लागि सरकार छ भन्ने अनुभूति र भइरहेका चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ अगाडि र यो अहिले चाहिँ बसेका जुन चाहिँ छन् हेर्नुहोस्, यिनीहरूले सहयोग गर्दैनन्। यो अहिले जो बसेका छन् नि विभिन्न चाहिँ हिजोको सरकारले नियुक्त गरेकाहरूलाई यिनीहरूलाई तुरुन्तै यिनीहरूलाई लाज छैन, अहिलेसम्म छोडेका छैनन्, छोडिसक्नु पर्थ्यो होइन। त्यसै कारणले यिनीहरूलाई कुनै पनि किसिमले त्यहाँबाट फायर गरिदिने हो। र नयाँ नयाँ बनाउने भनेको के हो? गगनले नयाँ काङ्ग्रेस बनाउँछु, काङ्ग्रेस बदलियो भने त आफू पो त शेरबहादुरको ठाउँमा आयो त, अरू बाँकी सबै सेटअप त 77 जिल्लामा त्यही पुरानै थियो नि, अनि कसरी जित्थ्यो? त्यस्तै ट्र्यापमा पर्छ यो सरकार पनि।
यदि होल सेटै चेन्ज भएन भने।
भएन भने सक्दै सक्दैन, ब्युरोक्रेसीले हातखुट्टै बाँधिदिन्छ, हजुर यो हुँदैन, यो हुँदैन, यहाँ यो ऐन यो कानुन छ भन्छ। सरकारले विनम्रतापूर्वक सबैलाई अनुरोध के गर्नु पर्यो भने हिजो भएका नियुक्तिहरू चाहिँ जुनसुकै किसिमले भएका हुन्, भागभण्डारामा भएका हुन् कि क्षमताबाट भएका हुन्, सबैलाई आफ्नो पद खाली गर्नको लागि आह्वानै गर्नुपर्छ। हिजोको सरकारले राजनीतिक नियुक्ति, हिजोको सरकारले गरेका नियुक्ति राजनीतिक नियुक्तिहरू चाहिँ पुरै खाली गर्नुपर्छ।
राजनीतिक नियुक्ति, ओके,
वास्तवमा ती नियुक्त हुने मानिसहरूमा अलिकति लाज लज्जा भएको भए यतिखेरसम्म राजीनामा गरिसक्थे, आफैले दिनुपर्छ।
आफैले राजीनामा दिइसक्नु पर्थ्यो।
हिजोको सरकारले हामीलाई यो जिम्मेवारी दिएको थियो, अब अहिले यो सरकार नहुँदाखेरि नैतिक रूपमा हामीलाई बस्न चाहिँ अप्ठ्यारो पर्छ भनेर त्यस्तो दिएका कैयन उदाहरणहरू छन्
त्यो नियुक्ति सरलाई चाहिँ लागेको संवैधानिक निकायतिर पनि हो कि या सबै?
होइन, सबैतिर। यो सरकार आएको अनुभूति चाहिँ जनताले कसरी गर्छन् त? यो त भयो स्ट्रक्चरल चेन्ज भयो, कसरी गर्छन् त भन्दा आम नेपाली जनता जहाँ सेवा लिन जान्छन् नि, जुन जुन अफिसमा, मालपोतमा, लाइसेन्समा, के अरे चाहिँ नागरिकतामा, यी जति पनि जनता, अनि फेरि यो भित्र स्कुल, सरकारी स्कुल, सरकारी अस्पताल, यो सबै पर्छ।
ओके, राहदानी अस्पताल,
र सेवाग्राहीहरूलाई चाहिँ सेवा दिने ठाउँमा जाँदाखेरि पैसा नखाई कामै गर्दैनन्, थाहा छैन तपाईँ हामीलाई त होइन। मैले भन्ने गरेको छु, सरकारभित्र कुनै पनि सरकारी संयन्त्रमा सेवा लिन जाँदाखेरि सबैले भन्छन् खुट्टा काम छ भन्छन्। जग्गाको नापीको लागि तपाईँ जानुहोस्, तिनीहरूले तपाईँको चाहिँ निचोरेर चाहिँ राखिदिन्छ कहीँ पनि सामान्य होइन।
सामान्य एउटा सिफारिसमा त भ्रष्टाचार छ।
अब यसलाई काम गर। अनि अर्को काम के छ भने जुन यो राष्ट्रिय गौरवको आयोजना छ नि, यसमा भयङ्कर ठुलो चाहिँ लेटलतिफ छ। यसमा यो 20औं वर्षदेखि त्यत्तिकै अल्पत्र परेको छ। राष्ट्रिय गौरवको आयोजना जम्मा दुईवटा यसबिचमा सम्पन्न भएको छ, दुइटै चाहिँ एयरपोर्ट काम लाग्ने छैन, यसलाई पनि चलाउनु पर्यो। र राष्ट्रिय गौरवका आयोजनाहरू सिँचाइमा छन्, सडकमा छन्, यिनीहरू वर्षौँदेखि यसमा करप्सनको लागि यसलाई चाहिँ डिले ट्याक्टिक्समा लिएर गएको छ। यो यसलाई टाइममै चाहिँ सम्पन्न गर्नु पर्यो। आज काठमाडौँ आउनु पर्यो भने तपाईँ ल्यान्ड रुटबाट कुन बाटो आउनुहुन्छ? खुर्कोटको बाटो बन्द भयो, भीमफेदीको बाटो बन्द भयो, यो मुगलिनको बाटो चाहिँ के छ भन्दाखेरि चाहिँ मुगलिनदेखि यहाँसम्म आउनुलाई 6 घन्टा लाग्छ यहाँ तपाईँलाई काठमाडौँ आउनुको लागि। आकाशको बाटो बाहेक अरू के बाटो राखेको छैन। अनि सबै जनता आकाशको बाटो हिँड्न सक्छन्? देश यसरी राखेको छ। देशमा यो ढङ्गको चाहिँ के छ भन्दाखेरि चाहिँ सुरु भएका योजनाहरूलाई पहिला सम्पन्न गर्ने।
कुनै हालतमा नगर्ने ठेकेदारलाई ठामको ठाम, त्यो एकदम ठिक भनेको थियो के अरे चाहिँ उसले बालेनले रुखमा बाँधेर चाहिँ भए पनि हामी काम गराउँछौँ भनेको थियो। त्यस्तै मान्छे चाहिएको छ। मलाई लाग्छ त्यहाँ चाहिँ अहिले नेपालमा भएको इन्टेलेक्चुअल जुन चाहिँ प्रोपर्टी हुन्छ नि, त्यसको 60-70% पर्सेन्टेज अफ इन्टेलेक्चुअल प्रोपर्टी नेपालको ब्रेन चाहिँ ती छ अहिले रास्वपामा छ।
रास्वपामा छ, त्यो
एक जमानामा काङ्ग्रेसमा थियो।
त्यसमा नयाँ पुस्ता होला कि या पुरानै पनि इन्टेलेक्चुअलहरू त अलिक कमै देखिन्छ त्यहाँ?
धेरै नयाँ पुस्ता छ। पुरानो चाहिँ इन्टेलेक्चुअल त अब कामै लाग्दैन,
फेलियर भयो,
कम्प्लिट फेलियर नि। तपाईँले पुरानो इन्टेलेक्चुअल र पुरानो चाहिँ केही चाहिँ अब भनौँ न यो प्रोफेसनल्सहरूले त काङ्ग्रेसलाई चाहिँ विशेष अधिवेशनमा बोकेकै थिए नि, बोके मात्रै नि, निर्वाचनमा कहाँ देखा पऱ्यो त? बरु कम्युनिस्टहरू, पूर्व कम्युनिस्टहरू गगनको समर्थनमा बाहिर निस्किए होइन।
आए आए।
उहाँ के अरे पार्टी कार्यालयमा चाहिँ के छ भन्दाखेरि चाहिँ कार्यक्रम चलाए। त्यसले मलाई एकजना चाहिँ के अरे चाहिँ भन्नु न अब प्रोफेसर साहेबले अस्ति भन्दै हुन्थ्यो, हामीलाई कुनै पुछै छैन पार्टीमा चाहिँ काङ्ग्रेस कसरी जानुपर्छ भनेर होइन। अनि अर्का विचारहरूको चाहिँ ल्याएर काङ्ग्रेसको सेन्ट्रल अफिसमा चाहिँ कार्यक्रम गरिरहेका छन्। अब यो बडो विडम्बनापूर्ण स्थिति चाहिँ काङ्ग्रेसको चाहिँ यो विशेष अधिवेशनपछिको केही दिनहरूमा चाहिँ एकदम सिरियस मान्छेले मलाई के भन्यो भन्दाखेरि चाहिँ 2 दिन अगाडिको कुरा हो, अनि असाध्यै असन्तुष्टि पोखे उनी जब कि विशेष अधिवेशनको एकदमै ठुलो प्रवक्ता जस्तै थिए, गगनको नेतृत्व पनि र विशेष अधिवेशन पनि, यत्रो ठुलो फ्रस्ट्रेसन सो गरे है कि चाहिँ यो के तालको हो यो। पूर्व कम्युनिस्टहरूलाई लिएर काङ्ग्रेसले एउटा अभियान चलायो, पूर्व कम्युनिस्टहरूले काङ्ग्रेसको नेतालाई चाहिँ बोकेको देखियो होइन। त्यही कुरो चाहिँ विशेष अधिवेशनलाई सहयोग गर्नेहरूले पनि गर्न सक्थ्यो होला नि होइन। काङ्ग्रेस के छ भन्दाखेरि चाहिँ उत्ताउलो भयो त्यस बिचमा, ठिक ढङ्गले न समाज कस्तो छ त्यो बुझिरहेको थियो, न आफ्ना चाहिँ पार्टीलाई का समर्थक शुभेच्छुकहरू के चाहन्छन् त्यो जान्न खोजिरहेको थियो होइन। काङ्ग्रेस चाहिँ के हुन त अब टाइम पनि थिएन धेरै, अब एकदमै हरेक कुरा हतार हतार भयो। अब भन्नु न, अब यस्तो त सायद काङ्ग्रेसको इतिहासमा पहिलोपल्ट हुँदैछ। एउटा काङ्ग्रेस छ सिङ्गापुरतिर होइन, त्यो अहिले त्यो पनि सक्रिय भइरहेको छ नि त। अर्को काङ्ग्रेस छ,
होइन, हराउने खेलमा लाग्यो भन्ने छ नि त आरोप अहिले गगन पक्षको।
त्यो चाहिँ मैले कहीँ पनि देखिनँ, म पनि मोरङ, झापा, सुनसरी एटलिस्ट पुरै बसेँ 1.5 महिना। त्यसै बिचमा म रौतहट आएँ, कहाँ आएँ, कहाँ मैले कहीँ पनि चाहिँ यसपालि जस्तो काङ्ग्रेसमा यसपालिको दुईवटा चुनाव, यसपालिको एउटा चुनावमा कहीँ चाहिँ हिंसा देखिएन,
हो,
कहीँ रिपोलिङ गर्नु परेन। त्यस्तै यसपालि काङ्ग्रेसभित्र कहीँ मैले मतभेद देखिनँ, कहीँ पनि देखिनँ मैले, कहीँ पनि एटलिस्ट चाहिँ।
विश्वासघात भएन। सुदूरपश्चिमको बैतडी डडेलधुरामा त अडियो नै सार्वजनिक भयो नि, देउवा पक्षले हराउन लागेको।
अब हेर्नुहोस्, अब कति अडियोहरू फल्स हुन्छन्, कति मान्छेहरू आफै सिफ्ट भइसकेका हुन्छन्। मूल कुरो के हो भने काङ्ग्रेस यसपालि 95% इन्ट्याक्ट थियो। तपाईँ जतिसुकै गाली गर्नु न मध्यपश्चिम र सुदूरपश्चिममा जितेर त त्यहीँबाट आएको छ नि होइन। किन चाहिँ के छ भन्दा काठमाडौँमा जित्यो नि त, जहाँ चाहिँ गगनकै वर्चस्व थियो या विशेष अधिवेशनकै त्यत्रो जुलुस निस्केको होइन त्यहाँ के अरे चाहिँ भृकुटी मण्डपमा, किन गगनै गएर उठ्दा त्यहाँ सर्लाहीमा चाहिँ चुनाव जित्न सकेन?
ल
किन निष्क्रिय हुँदाहुँदै पनि चाहिँ मुगु, डोल्पा होइन अनि सुर्खेततिर चाहिँ काङ्ग्रेसले जित्यो? त्यस्तो हुँदैन नि। कुरा के हो भनेर भन्दा बुझ्नुपर्छ यहाँनिर। अगर काङ्ग्रेसले यो रङ चाहिँ एनालाइसिस गर्यो कि चाहिँ पार्टीभित्र अन्तर्घात भयो भनेर चाहिँ भन्यो भने त्यो कम्प्लिटली म रङ देख्छु, भएको छैन यसपालि।
अघि सरले भन्नुभयो एउटा कङ्ग्रेस सिङ्गापुर छ भन्नुभयो, तर कङ्ग्रेसकै एकजना ठुलै नेताले कङ्ग्रेसमा अहिले दुईटा सभापति छ भन्ने अभिव्यक्ति आयो।
है, मैले त तिनवटा देख्छु।
ए
एउटा काङ्ग्रेस सिङ्गापुरतिर छ जो चाहिँ 14औं महाधिवेशनबाट सभापति नै भन्छन् आफूलाई, उनले नभने उनका कार्यकर्ताले भनिरहेका छन्।
भनिरहेछन्
अर्को काङ्ग्रेस छ विशेष अधिवेशनबाट आएको जो चाहिँ के छ भने अब छन् कि छैनन् कि, उनले राजीनामा दिएका छन्।
गगन।
अब उनका भक्तगणहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब अगाडि बढाउन सकिरहेका छैनन्। अर्को काङ्ग्रेस सभापति कार्यवाहक सभापति छ अदालतमा, सुप्रिम कोर्टमा छैन र पूर्णबहादुर खड्का के हो? यस्तो काङ्ग्रेसको यो 80 वर्षको इतिहासमा म कहीँ पनि देखिरहेको छैन।
शेखर छैनन् सर?
शेखर चाहिँ अब काङ्ग्रेस सभापति हुन इच्छुक भएर बसेको होला, अब त त्यो पनि छ कि छैन थाहा छैन मलाई, होइन। तर मैले भनेको नि यो तिनवटा त एउटा त घोषित रूपमा हामी अब उसैलाई सभापति मान्छौँ भन्ने काङ्ग्रेस छन् नि, अर्को घोषित रूपमै चाहिँ होइन विशेष अधिवेशनकै काङ्ग्रेस काङ्ग्रेस हो भन्ने छ, त्यो पनि छ होइन।
छ।
त्यो त अहिले सेन्ट्रल अफिसमै बसेर चाहिँ मिटिङ गरिरहेको छ। अर्को काङ्ग्रेस कार्यवाहक सभापति त अदालततिर हेरेर बसेका छन्,
त्यहाँबाट आउँछ आदेश र म सभापति हुन्छु भन्ने।
सभापति हुन्छु भन्ने छ, सबै छ नि त्यो त। अनि यो अवस्थामा काङ्ग्रेस कहाँ गएको थियो भन्दा चुनावमा गएको थियो।
जब बालेनले रविलाई समर्थन गरे, रास्वपामा गए, त्यसपछि मात्रै रास्वपाले यो हाइट लियो भन्ने छ, त्यसमा कतिको सत्यता हो?
हो, यो ट्रिगर गर्यो, सत्यता छ नि। विदाउट बालेन तपाईँ आज कल्पना गर्न सक्नुहुन्छ, मध्य प्रदेशमा रिजनल पार्टीहरू जिरो, कञ्चनपुरसम्म वेब छ, रविको पनि वेब छ है। फेरि यहाँ म तपाईँलाई चाहिँ भनिदिइरहँ, त्यो चितवनदेखि लिएर चितवन, गोर्खा, तनहुँ हुँदै चाहिँ दुवैको मैले भने नि नेसनको मुड के थियो भने पपुलर म्यान्डेटले बालेनलाई प्राइम मिनिस्टर हेर्न खोजेको थियो 47-48%ले, त्यही 24%ले त रविलाई हेर्न खोजेको थियो नि। गगनको चाहिँ पनि थियो 10-10.5% नभएको होइन,
थियो। पछि बालेन बिनाको रास्वपाले चुनावमा होमिएको भए
लार्जेस्ट पार्टी हुन्थ्यो,
बहुमत आउँथेन। जस्तो मधेसमा हामीले पनि रिपोर्टिङ गर्दाखेरि त्यहाँका भोटरहरूलाई सोद्धाखेरि, त्यहाँका स्थानीयहरूलाई सोद्धाखेरि चाहिँ उहाँले बालेन भन्ने, उम्मेदवार को छ मतलब छैन, बालेन घन्टी, किन तपाईँ घन्टीमा भोट हाल्दै हुनुहुन्छ त किन भनेपछि प्रधानमन्त्री बन्छ मधेसको छोरा।
लार्जेस्ट पार्टी चाहिँ हजुर। त्यहाँ त्यही थियो। म पनि गएको थिएँ, म बसेँ हेरेँ, म गएँ हेरेँ होइन। अब म धेरै डिप गइनँ यसपालि, किन भन्दाखेरि चाहिँ अब कस्तो चाहिँ स्थिति आयो भने काङ्ग्रेसीहरू पनि फेरि चाहिँ घन्टीबाट धेरै उठेका छन्। अब एउटा रुखबाट उठेका छन्, अर्को घन्टीबाट उठेका छन्, दुवै साथी छन् होइन। अनि अब जाउँ त्यहाँ, मलाई सर्लाही 4 नम्बर जानु मन थियो, म पहिला गएको थिएँ योभन्दा पहिला 79को चुनावमा म सर्लाही 4 नम्बर, किनभने त्यहाँ मेरो खाने बस्ने नातागोता सबै बरथुवामा छन्।
हजुर। ए बरथुवामा फेरि अलिक पहाडी समुदाय बढी पनि छ।
बरथुवामा हिरापुरमा मेरो चाहिँ मामा घरै छ। त्यहाँको अधिकारीहरू एकजना त महासचिवै थिए, नवीन अधिकारी भन्ने, अस्ति भर्खर डेथ भयो उसको। म जान्थेँ, मलाई जान इच्छा थियो, गगनको चुनाव हेर्ने, प्रचार गर्ने, सहयोग गर्ने पनि त्यो पनि इच्छा थियो। अब अमरेश कुमार सिंह उठेको छ फेरि होइन, बोलाएको भए म जान्थेँ होइन, तर मलाई अब
दुवैले बोलाएन, दुइटैले, न अमरेशले बोलाए न गगनले बोलाए।
म दुइटैले बोलाएन होइन, भएन मेरो त्यो होल पिरियडमा मेरो फोनमा पनि कन्ट्याक्ट भएन। तर मलाई जान मन थियो, मामा घर जान मन थियो, म जान्थेँ, बस्थेँ, हेर्थेँ, आफ्नो चाहिँ एउटा अब्जर्भेसन चाहिँ हुन्थ्यो। थाहा छैन कसैले पनि बोलाएन, बोलाउनु पर्ने जरुरी पनि थिएन।
ओके सर, अब यो अलिकति सरकार निर्माणको विषयमा कुराकानी गरौँ। ठिक छ सर, हामी बालेन सरकारको विषयमा कुरा गर्दै थियौँ। अब रास्वपा सरकारले गर्नुपर्ने मुख्य जिम्मेवारी दायित्व चाहिँ के होला सर यहाँलाई?
पहिला सुरु त सरकारमा अब पक्कै पनि चाहिँ मलाई लाग्छ कम्पिटेन्ट मान्छेहरू होइन, क्षमतावान मान्छेहरू, डेलिभरी गर्न सक्ने मान्छेहरू जानु पर्यो एक होइन।
ओके,
ती मान्छेहरू गइसकेपछि जाने बित्तिकै चाहिँ सरकारले विनम्रतापूर्वक सबैलाई अनुरोध के गर्नु पर्यो भने हिजो भएका नियुक्तिहरू चाहिँ जुनसुकै किसिमले भएका हुन्, भागभण्डारामा भएका हुन् कि क्षमताबाट भएका हुन्, सबैलाई आफ्नो पद खाली गर्नको लागि आह्वानै गर्नुपर्छ। हिजोको सरकारले राजनीतिक नियुक्ति, हिजोको सरकारले गरेका नियुक्ति, राजनीतिक नियुक्तिहरू चाहिँ पुरै खाली गर्नुपर्छ।
राजनीतिक नियुक्ति। ओके,
वास्तवमा ती नियुक्त हुने मानिसहरूमा अलिकति पनि लाज लज्जा भएको भए यतिखेरसम्म राजीनामा गरिसक्थे, आफैले दिनुपर्छ।
आफैले राजीनामा दिइसक्नु पर्थ्यो।
हिजोको सरकारले हामीलाई यो जिम्मेवारी दिएको थियो, अब अहिले यो सरकार नहुँदाखेरि नैतिक रूपमा हामीलाई बस्न चाहिँ अप्ठ्यारो पर्छ भनेर त्यस्तो दिएका कैयन उदाहरणहरू छन्
त्यो नियुक्ति सरलाई चाहिँ लागेको संवैधानिक निकायतिर पनि हो कि या सबै?
होइन। सबैतिर राजनीतिक रूपले नियुक्त भएकाहरू सब धेरैवटा चाहिँ संवैधानिक निकायको, कूटनीतिक क्षेत्रको, बाँकी अरू सबै जति सरकारले नियुक्ति गर्छ नि, क्याबिनेटबाट नियुक्ति हुन्छ, ती सबैले चाहिँ म त लाज लागिरहेछ मलाई आफैलाई पनि, कस्तो देश भएको होला अहिलेसम्म किन राजीनामा नदिएको भनेर। साँच्चै हामी भए त एक मिनट पनि बस्न सक्दैन थियो होला।
फेरि त्यसरी गर्दाखेरि चाहिँ एकैचोटि त्यो एक्सनमा बालेन जाँदाखेरि कहीँ गाह्रो पर्दैन, समस्या हुँदैन?
यस्तै गाह्रो फुकाउनुको लागि यो म्यान्डेट दिएको हो, यो पक्का छ। हिजोको जो चाहिँ मैले भन्ने गरेको छु, मलाई ओलिगार्की हिजोको जुन सिस्टममा जसरी चाहिँ यो कब्जा गरेको छ नि, यो अल्पतन्त्रले चाहिँ देशको चाहिँ विभिन्न चाहिँ अङ्गहरूमाथि, यसलाई बालेन सरकारले हटाउन सकेन या यिनीहरूलाई फायर गर्न सकेन या यिनीहरूलाई कटघरामा उभ्याउन सकेन भने होइन, राम्राहरूलाई चाहिँ तिमीहरू अहिले जाओ फ्रेस नियुक्ति गर्न उसले पाउनु पर्यो नि त। देश कसरी चल्छ त? देश चाहिँ हिजोकै काङ्ग्रेस कम्युनिस्टहरूले चाहिँ कब्जा गरेर बसिरहेको देश चाहिँ उसले जतिसुकै राम्रो गर्छु भन्दाखेरि पनि चाहिँ चल्दैन। त्यसै कारणले पहिला सुरु हिजो भएको राजनीतिक नियुक्तिहरू एकै सर्टमा कि कानुन मिलाएर राजीनामा देऊ, नभए चाहिँ तिमीहरूको प्लान बी यो छ भनिदिने सिधै।
सिधै।
अब पनि मोहलाजा गरेर त्यही चाहिँ हिजोकै चाहिँ स्ट्रक्चरमा बसेका मानिसहरूबाट नेतृत्व हुन्छ भनेर भन्यो भने यो देश फेरि डुब्नेवाला छ, युवा फेरि फ्रस्ट्रेसनमा पर्नेवाला छन्।
ओके, अब अर्को काम।
एक अर्को कुरा पहिला नेपालको ब्युरोक्रेसीमा पुरै के छ भने राजनीतिकरण भएको छ। यसलाई चाहिँ एकै एउटा निर्णयले होइन, कुनै पनि किसिमको राजनीतिक संलग्नता देखियो भने नेपालको ब्युरोक्रेसीलाई फायर गरिदिने। एक त ब्युरोक्रेसी नेपालको अटेरी छ, करप्ट छ होइन। अब यसलाई तह लाउनलाई अहिलेसम्म कसैले सहेको छैन। गिरिजाप्रसाद कोइरालादेखि लिएर यहाँसम्म यो 35 वर्षदेखि नेपालमा सरकारले कैयन मन्त्रीहरूले चाहिँ ब्युरोक्रेटसँग हिमचिम गरेर अलिअलि काम निकाले होइन। त्यसमा सबभन्दा धेरै अर्थ मन्त्रालय, त्यसमा काबिल मन्त्रालय भनिन्छ।
हो।
ब्युरोक्रेसीको र त्यहाँको मन्त्रीको बिचमा बडो हिमचिम हुन्छ क्या है। अरू मन्त्रालयहरूमा चाहिँ टसलै परेको देखिन्छ। अब ब्युरोक्रेसीलाई ठिक पार्ने,